ल अब हामीले यो म्याट्रिक्स पढौँ कि यो म्याट्रिक्समा गयो त अब यसको हाम्रो लास्ट युनिट हो भएको है। यो अब यो म्याट्रिक्स चाहिँ सिङ्गुलरमा अनि यसको प्लुरल फर्म चाहिँ म्याट्रिसेस भन्छ है। म्याट्रिक्स चाहिँ सिङ्गुलर हो, प्लुरल फर्म चाहिँ म्याट्रिसेस, सिङ्गुलर प्लुरलमा भन्छ। र यो चाहिँ अब यो म्याट्रिक्स भनेको चाहिँ बट यो rectangular array of any information भन्छ है। यो चाहिँ अब कस्तो भने rectangular array of any information or data. Rectangular array of any information of data. Rectangular array of any information or data is known as matrix. यस्तो टाइपको कि हैन। भनेपछि हाम्रो यो भयो, यसलाई चाहिँ हामीले यसरी rectangular array of any information of data is known as matrix भयो है। अब it enclose by, यसलाई चाहिँ इन्क्लोज बाई कि त यो साइन हुन्छ कि त लाइक साइन, कि त यसलाई यसरी हुन्छ कि त यसरी, यो दुईटा साइन मध्येमा एउटा साइनले हामीले यसलाई चाहिँ इन्क्लोज गर्छौँ। तर हाम्रो डिटर्मिनेन्टमा चाहिँ भर्टिकल थियो नि त यसमा हैन, इजी 1 2 3 4, यसलाई यस्तो गर्दा पनि हुन्छ अर 1 2 3 4 यो पनि हुन्छ के, कि त यो पनि हाम्रो म्याट्रिक्स हो, यो पनि म्याट्रिक्स हो। तर हाम्रो
सर,
डिटर्मिनेन्टमा चाहिँ के भयो,
देखेकै छैन।
अझ देखियो?
देखिएकै छैन, देखियो सर।
त्यसका यहाँनिर अब यसरी rectangular array of any information or data is known as matrix भयो र यो साइन अथवा यस्तो ब्राकेटको हामी युज गर्छौँ 1 2 3 4 or 1 2 3 4 हामी यस प्रकारको हाम्रो यहाँ चाहिँ साइन छ, हामीले युज गर्छौँ है। अब हामीले योभन्दा अगाडि पनि हामीले डिटर्मिनेन्टको फर्ममा पनि हामीले डिस्कस गरिसक्यौँ। 1 2 3 4 यसलाई हामीले रो भन्छौँ, R1, यसलाई R2 र यसलाई हामीले रिड गर्दा रो हैन, ROW रो, अनि यसलाई हामीले C1, यसलाई C2, यसलाई चाहिँ हामीले कोलम भन्छौँ। यस्तो ठाडोको नाम चाहिँ कोलम। यो यस्तो चाहिँ first column, second column, first row, second row, यसलाई यस्तो खालकोलाई चाहिँ रो भनिन्छ। ठाडो चाहिँ यसलाई हामी के भन्छौँ त, यसलाई कोलम भन्छौँ। अनि यसलाई चाहिँ हाम्रो अर्डर भन्छ यसलाई होइन, अर्डर अर साइजलाई चाहिँ कसरी थाहा पाउँ, यसको रिड चाहिँ कसरी गर्नुपर्छ भने फर्स्ट रो अनि त्यसपछि बाई कोलम, यसलाई चाहिँ हामीले यसरी चाहिँ रिड गर्छौँ। पहिला हामीले तेर्सो अनि ठाडोलाई रिड गर्छौँ। जस्तो यसलाई हामीले 2 बाई 2 भन्छौँ क्या, जस्तो 1 2 3 4 छ भने यो म्याट्रिक्सलाई पढ्दाखेरि हामीले यस्तो रो तिनवटा छ, कोलम पनि तिनवटा ए दुईटा छ, यसको रो पनि दुईटा छ, कोलम पनि दुईटा छ, यसलाई हामीले 2 बाई 2 म्याट्रिक्स भन्छौँ। यस्तो यो दुईटा छ, ठाडो पनि दुईटा हुनाले यसलाई हामीले के लेख्छौँ, 2 बाई 2 म्याट्रिक्स लेख्छौँ। तर यसलाई हामीले मल्टिप्लाई चाहिँ भन्दैनौँ, 2 बाई 2 म्याट्रिक्स भनेर लेख्छौँ है। स्पेसली हामीसँग यस्तो टाइपको हुन्छ, जस्तो हैन, जस्तो 1 2 3 4 5 6, अब यस्तो टाइपको भयो भने यसको हाम्रो 1 रो सेकेन्ड रो भनेपछि दुईटा रो ठाडो 1 2 3, यसलाई हामीले 2 बाई 3 म्याट्रिक्स भन्छौँ। यसलाई हामीले पढ्दा 2 बाई 3 म्याट्रिक्स भनेर यसलाई हामीले पढ्छौँ। यसको यतातिर रो दुईटा छ, कोलम तिनवटा हुनाले 2 बाई 3 म्याट्रिक्स भनेर यसलाई हामी रिड गर्छौँ हैन। त्यस कारण यसलाई रिड गर्दा यसरी पहिला रिड गर्नु पर्यो अनि ठाडोलाई रिड गर्नु पर्यो के।
सर एकचोटि देखाइ।
अब हामी यहाँ के गर्न सक्छौँ भने नि, जस्तो सेम अर्डरको म्याट्रिक्सले मात्रै जोड्न घटाउन सकिन्छ है। सेम अर्डर भनेको जस्तो हाम्रो same order matrices are added or subtracted. जोड घटाउ गर्नु चाहिँ हामीले सेम अर्डरको मात्रै हुन्छ क्या। Same order matrices are added or subtracted, अथवा सेम अर्डर भएकोलाई मात्रै जोड्न अथवा घटाउन चाहिँ सकिन्छ। जस्तो for example A equal to 1 2 3 4 and B equal to 1 -3 -2 2 छ। अब यस्तो छ है। यो चाहिँ सेम अर्डर किन भयो भने यसको दुईवटा रो छ अनि ठाडो पनि दुईटा छ, 2 बाई 2 भयो, यो पनि 2 बाई 2 भयो, त्यही कारण यो सेम अर्डर भयो। यसलाई हामीले जोड्न सक्छौँ, यसलाई हामीले ए प्लस बी गर्न सक्छौँ है। यसलाई हामीले ए प्लस बी गर्न सक्छौँ। 1 2 3 4 प्लस 1 -3 -2 र 2। यसलाई सेम अर्डर हुनाले यसलाई हामी जोड्न सक्छौँ। र यसलाई हामीले प्लस गर्दाखेरि यो फर्स्ट रो फर्स्ट कोलम 1 अनि प्लस प्लस यो 1 लाई प्लस गर्नु पर्यो, यो 2 प्लस माइनस माइनस 3 अनि यो 3 प्लस माइनस माइनस 2 अनि यो 4 प्लस प्लस अनि यो प्लस 2। यसरी हामीले के गर्यौँ भन्दाखेरि यो 1 यो 1 सँग जोड्नु पर्यो, यो 2 यो माइनस 3 सँग, यो 3 माइनस 2 सँग, यो 4 प्लस 2 सँग। अनि यसो गरेपछि 1 प्लस 1 2, 3 माइनस 2 1 अनि यो भनेको माइनस 1 अनि यो भनेको 6। अब यो चाहिँ कुन अवस्था गर्न सकिन्छ भन्दाखेरि सेम अर्डर भयो भने है, नत्र यो चाहिँ गर्न सकिँदैन। अब यसलाई हामीले माइनस पनि गर्न सकिन्छ सेम अर्डर भने जस्तो for example A minus B हैन, ए माइनस बी भनेपछि म्याट्रिक्स ए भनेको 1 2 3 4 minus matrix B 1 -3 -2 र 2। अब यो साइन राख्नु पर्यो हैन, ए माइनस बी। अब सेम 1 लेख्नु पर्यो, माइनस प्लस माइनस 1 अनि त्यसपछि 2 माइनस माइनस प्लस 3 अनि यहाँ लेख्नु पर्यो 3 माइनस प्लस माइनस 2 अनि लेख्नु पर्यो 4 माइनस प्लस माइनस 2। यसै अब अघि चाहिँ हाम्रो प्लस हुनाले जे साइन थियो त्यही हुन्छ। अब चाहिँ यहाँ माइनस हुनाले कोस खोल्दाखेरि minus plus minus 1 minus minus plus 3 हैन, यसरी भएर आउँछ। र फाइनली यो भनेको कति हुन्छ 0, यो भनेको 5, यो भनेको 5, यो भनेको 2, यस्तो प्रकारले आयो क्या यो चाहिँ अन्तिममा। कुरा चाहिँ के आउँछ भने यसको मल्टिप्लिकेसन चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या हैन। यसको मल्टिप्लिकेसन भनेको गुणा गर्दाखेरि चाहिँ अलिकति यसको अप्ठ्यारो हुन्छ। तर गुणा गर्दा जस्तो अहिले मैले A cross A multiply B गरेँ है, यो मल्टिप्लाई गर्दा चाहिँ अलिकति यसलाई चाहिँ केयर गर्नुपर्छ। यो चाहिँ अहिले हाम्रो स्क्वायर म्याट्रिक्स भयो क्या। स्क्वायर म्याट्रिक्स भनेको यो सेम साइजको छ नि त, यो त यसै सेम साइजको छ नि त, यो पनि 2 बाई 2 यो पनि 2 बाई 2 भयो भने चाहिँ यसलाई हामी स्क्वायर म्याट्रिक्स भन्छौँ क्या। यो सेम साइजको भयो स्क्वायर म्याट्रिक्स है। अब यसलाई मल्टिप्लाई गर्दा चाहिँ के गर्नुपर्छ, के ध्यान दिनुपर्छ भने नि, यहाँ त यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ नि यो फर्स्ट म्याट्रिक्सको नि यो नम्बर अफ कोलम चाहिँ सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रोसँग मिल्नु पर्यो क्या। यो चाहिँ ट्याक्कै बराबर भयो भने मात्रै मल्टिप्लाई गर्न सकिन्छ। यो यसको यो नम्बर अफ कोलम्स र यसको नम्बर अफ रो चाहिँ बराबर हुनु पर्यो क्या। जस्तो अहिले हाम्रो यो कोलम दुईटा छ अनि रो पनि दुईटा छ, त्यो अहिले चाहिँ मल्टिप्लाई गर्न सकियो। तर यो पहिलो म्याट्रिक्सको चाहिँ नम्बर अफ कोलम र दोस्रोको चाहिँ के हुनु पर्यो, नम्बर अफ रो है। जस्तो यसो के number of columns of the first matrix, of the first matrix must be equal to number of rows of the second matrix. यस्तो भयो भने मात्रै यसलाई मल्टिप्लाई गर्न सकिन्छ क्या। यो number of columns of the first matrix, यो फर्स्ट म्याट्रिक्सको नम्बर अफ कोलम्स चाहिँ बराबर चाहिँ number of rows of the second matrix. यो पहिलाको ठाडोको सङ्ख्या चाहिँ यो दोस्रोको के हुनु पर्यो, रोको सङ्ख्यासँग बराबर हुनु पर्यो। यो चाहिँ यसको कन्डिसन हो। यस्तो भएन भने यसलाई मल्टिप्लाई गर्न सकिँदैन। जस्तो यहाँ 1 2 अनि यसको यो रो पनि 1 2, यो ठाडो 1 2 3 छ भने यता पनि 1 2 3 हुनु पर्यो क्या। भनेपछि के हुनु पर्यो, number of columns of first matrix equal to number of rows of the second matrix. यो पहिलो म्याट्रिक्सको नम्बर अफ कोलम्स चाहिँ दोस्रो म्याट्रिक्सको नम्बर अफ रोसँग चाहिँ के हुनु पर्यो, बराबर हुनु पर्यो है। अब यसलाई हामीले कसरी मल्टिप्लाई गर्ने भन्ने कुरा यहाँ म देखाउँदैछु है। जस्तो यहाँ मात्रै यहाँ यसको अब मल्टिप्लाई गर्ने स्टाइल हेरौँ त। यहाँ अब कसरी मल्टिप्लाई गर्ने यहाँ म देखाउँदैछु है त। सुरुमा यसरी मल्टिप्लाई गर्नुपर्छ यसलाई। जस्तो हेर्नु त सुरुमा अलिकति अप्ठ्यारो हुन्छ, यो यसले यसै ठाडो मल्टिप्लाई गर्नु पर्यो यसरी यसरी। यो यस्तो छ नि, यो कोलमले यसो रोलाई यसो गर्नु पर्यो, यसलाई हुन्छ रोले कोलमलाई भन्दा पनि भयो होइन, तर यो पहिलोको यो रोले यसको यो कोलमलाई मल्टिप्लाई गर्नु पर्यो क्या। भनेको यसरी 1 1 1 अनि 2ले माइनस 2लाई प्लस माइनस माइनस 4, यसरी फर्स्टले फर्स्ट सेकेन्डले सेकेन्ड। अब यसलाई फेरि यता जानु पर्यो, फेरि यसले चाहिँ यता जानु पर्यो। 1ले 3लाई गर्दाखेरि माइनस 3, 2ले 2लाई गर्दा 2 2 4, यसरी हाम्रो यसको चाहिँ यसले चाहिँ यता गर्नु पर्यो क्या। यो कम्प्लिटली रोले यो कोलमलाई गर्नु पर्यो, यो रो यो चाहिँ रो यसलाई कोलमलाई मल्टिप्लाई गर्नु पर्यो। त्यस कारणले 1 1 1 अनि यसले यसलाई गुणा गर्दा प्लस माइनस माइनस 4। अब 1 र यो 2ले फेरि यसलाई पनि गर्नु पर्यो, 1 3 3 माइनस 3 2 दुना 4। अब यसको पालो सुरु हुन्छ, 3ले यसलाई गर्दा 3 1 3 प्लस माइनस माइनस 4 दुना 8, 3 3 9 माइनस 9, यसले यसलाई गर्दा प्लस 4 दुना 8, यसरी गर्नु पर्यो क्या। गुणा गर्दा चाहिँ अलिकति अप्ठ्यारो, अलिकति हेर्नु पर्यो होइन। जस्तो गुणा गर्दा चाहिँ यो पहिलो रोले पहिलो कोलमलाई, पहिलो रोले दोस्रो कोलमलाई, दोस्रो रोले पहिलो कोलमलाई, दोस्रो रोले दोस्रो कोलमलाई, त्यसरी गुणा गर्नु पर्यो। अनि यसपछि यो माइनस 3, यो माइनस 5, यो 1 माइनस 9, यो चाहिँ हाम्रो फाइनल एन्सर भयो क्या। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। अब चाहिने मात्रै हामी यहाँ पढ्छौँ है। अब हामी यहाँ के गर्नुपर्छ भने नि इन्भर्स म्याट्रिसेस, इन्भर्स म्याट्रिसेस। अब यो इन्भर्स म्याट्रिसेस, INVER inverse matrix है। अब यो इन्भर्स म्याट्रिक्स हुन चाहिँ के हुनुपर्छ भने नि, जस्तो त्यहाँ ए र बी छ भने नि, ए र बीलाई मल्टिप्लाई गर्दा बी र ए उल्टो सुल्टो मल्टिप्लाई गर्दा यसको आई आउनुपर्छ। आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो। आइडेन्टिटी म्याट्रिक्स भनेको 1 हो। यो दुईटा म्याट्रिक्सहरू चाहिँ इन्भर्स म्याट्रिक्स भनेर हामीले प्रुभ गर्नु पर्यो भने चाहिँ ए र बीलाई मल्टिप्लाई गर्ने, बी र एलाई उल्टो सुल्टो मल्टिप्लाई गर्दा दुईटैको मान आई आउँछ। आई भनेको आइडेन्टिटी म्याट्रिक्स।
आइडेन्टिटी म्याट्रिक्स भनेको यसको मान चाहिँ 1 हुन्छ क्या, 1 आउँछ क्या। आइडेन्टिटी म्याट्रिक्स भनेको यसको मान चाहिँ 1 आउँछ है। अब यो आइडेन्टिटी म्याट्रिक्सको मान चाहिँ 1 आउँछ। अब यो चाहिँ कस्तो हुन्छ भने जस्तै यो आई चाहिँ कस्तो भयो हैन, जस्तै यस्तो टाइपको आउँछ क्या, 1 0 0 1 यसरी आउँछ क्या। यो चाहिँ हाम्रो 2 बाई 2 आइडेन्टिटी म्याट्रिक्स भयो हैन। अनि यस्तो भयो भने चाहिँ 1 0 0 0 1 0 0 0 1 यसरी भयो भने चाहिँ यो चाहिँ 3 बाई 3 भन्छ क्या यसलाई चाहिँ। यसलाई चाहिँ यसरी 1 0 0 1 भयो भने चाहिँ 2 बाई 2 आइडेन्टिटी म्याट्रिक्स भयो। 1 0 0 0 1 0 0 0 1 भयो भने चाहिँ 3 बाई 3 आइडेन्टिटी म्याट्रिक्स भयो। हामीले यसको मान चाहिँ निकाल्दै गयौँ भने यसको मान चाहिँ 1 आउने हुन्छ क्या। त्यसकारण यसको हाम्रो यसलाई चाहिँ मेजर डायगोनल भन्छ। मेजर डायगोनलमा चाहिँ 1 1 भएको चाहिँ हामीले यसलाई आइडेन्टिटी म्याट्रिक्स भन्छौँ। यसको मान चाहिँ हाम्रो 1 हुनेछ। त्यसकारण हामीले इन्भर्स म्याट्रिक्स भनेर दुईटा म्याट्रिक्स दिएर हामीले प्रुभ गर्नु लगायो भने चाहिँ त्यसलाई उल्टो सुल्टो गुणा गर्नुपर्छ, त्यसको मान चाहिँ आई हुन्छ। आई भनेको मतलब चाहिँ त्यहाँ 1 आउँछ क्या, यस्तो टाइपको आउँछ क्या, 1 0 0 1 आउँछ अथवा 1 0 0 1 0 1 0 1 1 0 आयो भने यसलाई पनि हामी आई लेख्न सक्छौँ, यसलाई पनि हामी आई लेख्न सक्छौँ। वा आई भनेको चाहिँ के हो त, आइडेन्टिटी म्याट्रिक्स है। एउटा कुरा यो आयो। अब हामीलाई नल म्याट्रिक्स भन्यो भने नि, नल म्याट्रिक्स भन्यो भने चाहिँ त्यसको दुईटै मान, सबै मान 0 हुन्छ है। नल म्याट्रिक्स भनेको चाहिँ यसरी क्या, त्यसको कुनै पनि सदस्यहरू नहुनु क्या, कुनै पनि सदस्यहरू नहुनु भनेको 0 हुनु, कुनै पनि सदस्य चाहिँ 0 हुनु, यस्तो भयो भने चाहिँ यो चाहिँ हाम्रो नल म्याट्रिक्स हो। नल म्याट्रिक्स भनेको 0 म्याट्रिक्स हो है। नल म्याट्रिक्स भनेको 0 म्याट्रिक्स हो। जस्तो कहिले काहीँ तिमीलाई प्रुभ गर्नु पनि लगाउनु सक्छ क्या हैन। त्यस कारणले यो आयो भने चाहिँ यसरी हाम्रो यो भनेको 2 बाई 2 भनेको किन भन्दाखेरि दुईटा रो छ, दुईटै कोलम छ, अनि यो तिनटा रो छ, तिनटा कोलम छ, त्यस कारणले यो तिनटा रो तिनटा कोलम 3 बाई 3, दुईटा रो दुईटा कोलम 2 बाई 2 भयो। त्यस कारणले यो भनेको हाम्रो चाहिँ नल म्याट्रिक्स हुनेछ। अब अर्को म्याट्रिक्स चाहिँ हामीसँग ट्रान्सपोज भन्ने हुन्छ क्या, जस्तो यसरी T transpose matrix, transpose matrix, transpose matrix. अब यो ट्रान्सपोज म्याट्रिक्स चाहिँ एकदमै सजिलो हुन्छ। यसलाई हामीले ट्रान्सपोजलाई सङ्केतमा टी पनि लेख्छौँ, कसैले ड्यास पनि राख्छ होइन, यस्तो टाइपको हुन्छ क्या। जस्तो एकछिनलाई यहाँ है त, Transpose of A is written as A को ट्रान्सपोज छ भने नि यसलाई पावर टी लेख्दा पनि हुन्छ, अर ए को पावर यसलाई यसरी गर्दा पनि हुन्छ क्या, ए को पावर 1 हैन, ए को पावर 1 हो, यसलाई हामीले फर्स्ट प्राइम पनि भन्छौँ, यसलाई ड्यास पनि भन्छौँ हैन। अब यसको पावर टी भन्यो त सिधै ट्रान्सपोज भन्ने अर्थ लाग्यो। यसलाई हामी ए ड्यास भन्छौँ। म्याथमेटिक्स, प्योर म्याथमेटिक्सका सरहरूले यसलाई ए फर्स्ट प्राइम पनि भन्नु सक्छ, ए फर्स्ट प्राइम अथवा हामी ए ड्यास, जसको मिनिङ चाहिँ के हो त ट्रान्सपोज भन्ने अर्थ लाग्छ क्या। त्यो भनेको यस्तो देख्ने बित्तिकै त्यो चाहिँ हाम्रो ट्रान्सपोज हो। अब यसको मिनिङ चाहिँ के हो भने ट्रान्सपोज भनेको चाहिँ के हो भने नि, ट्रान्सपोज भनेको चाहिँ interchanging rows to columns and columns to row, interchanging rows to columns and columns to row. यसलाई तेर्सोलाई ठाडो, ठाडोलाई तेर्सो बनाउनु पर्यो क्या। इन्टरचेन्जिङ भनेको त्यो हो, भित्र आन्तरिक गर्नु पर्यो।
हैन। जस्तो इजी हेरौँ है त। अब इजी फेरि त ए इक्वल टु अघिकै एक्जाम्पल लिएँ मैले 1 2 3 4 लिएँ है त। अब यसको हामीले ट्रान्सपोज गर्नु पर्यो भने ए पावर टी। अब यो त यो चाहिँ हाम्रो के छ, फर्स्ट रो छ नि, यो फर्स्ट रोलाई फर्स्ट कोलम बनाउनु पर्यो, यो फर्स्ट रोलाई फर्स्ट कोलम, सेकेन्ड रोलाई सेकेन्ड कोलम, ए ट्रान्सपोज भयो क्या। हामीले रोलाई चेन्ज गर्ने बित्तिकै त्यो कोलम आफै चेन्ज हुन्छ। जस्तै हामीले 1 2 तेर्सो छ नि, ठाडो राख्यौँ भनेको यो कोलम चाहिँ रोमा आयो, अनि 3 4 सेकेन्ड रो छ, सेकेन्ड कोलममा आयो। भनेपछि हाम्रो अटोमेटिकली 1 र 2 रोमा छ, कोलममा आयो, 3 र 4 कोलममा छ, रोमा आयो, के अरे रोमा छ, कोलममा आयो। अर्थात् यो कस्तो देखिन्छ भने नि, रो चाहिँ कोलममा जान्छ, कोलम चाहिँ रोमा आउँछ क्या। जस्तै यो 3 र 1 र 3 अहिले कहाँ थियो, कोलममा, रोमा गयो। अनि 2 र 4 कहाँ थियो, यहाँ कोलममा थियो, रोमा आयो। कुनै एउटा चेन्ज गर्ने बित्तिकै अर्को आफै चेन्ज भइहाल्छ। मैले के गरेँ, 1 र 2 रोमा छ, 1 र 2 कोलममा ल्याएँ, 3 र 4 रोमा छ, मैले कोलममा ल्याएँ। त्यहाँदेखि यो चाहिँ हाम्रो के हो त, ट्रान्सपोज भयो क्या। यो चाहिँ हाम्रो ट्रान्सपोज भयो है। अब जस्तो यसमा आएको सर्ट क्वेसनहरू है त, जस्तो 80 मा कसरी आएको छ भने find the transpose of matrix A where भनौँ। एकदमै सजिलैले सोध्यो के। अब यसको ट्रान्सपोज त के गर्नु पर्यो भने यसलाई त हामी ए लेख्नु पर्यो, अनि यहाँनिर यसरी टी लेख्नु पर्यो हैन, इक्वल टु अब यसको ट्रान्सपोज भनेको यो 1 माइनस 2 रोमा छ नि, यसलाई कोलममा ल्याउनु पर्यो, 1 माइनस 2, अनि 4 र 3 हाम्रो कहाँ छ, रोमा छ, यसलाई कोलममा ल्याउनु पर्यो, 4 एन्ड 3। यसको एन्सर सकिहाल्यो, यति नै यसको एन्सर। यो हाम्रो रोलाई कोलममा लानु पर्यो हैन। जस्तो यहाँनिर हाम्रो यो 1 माइनस 2 हाम्रो फर्स्ट रो छ, 1 माइनस 2 सेकेन्ड के अरे फर्स्ट कोलममा ल्यायौँ, 4 र 3 हाम्रो सेकेन्ड रोमा छ, सेकेन्ड कोलममा, यसको एन्सर सकियो है। ल अब फेरि हेरौँ त, अब 79 मा चाहिँ के आएको छ भने नि, पहिला हाम्रो 7a plus be भनेको छ, म्याट्रिक्स ए यो भयो, म्याट्रिक्स बी। अब यसले के गर्नु पर्यो भने नि, पहिला ए र बीलाई जोड्नु पर्यो, पहिला ए र बीलाई जोड्नु पर्यो, अनि 7 ले त्यसलाई मल्टिप्लाई गर्नु पर्यो है। अब है त, अहिले मैले यो 2079 को गर्दैछु। हाम्रो चाहिँ 7a plus be छ, पहिला हामीले ए प्लस बीलाई जोड्यौँ है। डाइरेक्ट जोडेर राख्नु पनि मिल्छ कि, तर अहिले हामी यहाँ सिक्नको लागि होइन, पहिला यसो लेखौँ, तर तिमीले सिधै जोडेर राख्नु पनि पाइन्छ, कन्फ्युज भएन भने। अहिले मैले चाहिँ यसलाई यसरी जोडिरहेको छु है। जस्तो 3 1 5 2 5 अनि यसलाई 1 अनि 1 3 अनि यसलाई 2 हैन, यसलाई यसो लेख्नु पर्यो। अब यसलाई हामीले डाइरेक्ट गर्न पाइहाल्छ क्या। जस्तै 1 र 3 जोड्दाखेरि 4, 2 र 1 जोड्दाखेरि 3, 5 र 5 जोड्दा 10, अनि 2 बाट 2 जोड्दाखेरि 4, 2 र 5 जोड्दाखेरि 6, 3 र 1 जोड्दा 4, 3 र 1 जोड्दा 4, 3 र 3 जोड्दा 6, अनि यसलाई जोड्दा हाम्रो 4। यसो गर्नु पाइन्छ क्या होइन, किनभने टाइम लस हुन्छ नि त। अनि 7a plus be छ होइन, 7a plus be छ, अनि 7ले डाइरेक्ट मल्टिप्लाई गर्दा पनि हुन्छ। अझ हामीसँग टाइम हुनाले यसो गरौँ होइन, पछि एक्जाममा चाहिँ सिधै 7ले मल्टिप्लाई गर्दा पनि पाइन्छ होइन। अब यसो गर्नु पर्यो, अनि 7ले मल्टिप्लाई गर्नु पर्यो होइन। 7 चौको 28, फेरि 7 चौको 28, फेरि यो कति 7 चौको 28 होइन। अनि यो 7 यहाँ 1, 7 छक्क 42, 7 छक्क 42, 7 दशक 70, 7 चौको 28, 7 चौको 28। यो चाहिँ हाम्रो के भयो त अब फाइनल एन्सर भयो क्या। यसरी गर्नुपर्ने भयो क्या। 2077 मा चाहिँ के निकाल्नु पर्ने छ भन्दाखेरि ट्रान्सपोज अफ एबी।
अब पहिला त हामी एबी को प्रोडक्ट निकाल्नु पर्यो। ए र बीलाई पहिला मल्टिप्लाई गर्नु पर्यो, ए र बीलाई मल्टिप्लाई गर्नु पर्यो, अनि आएको मानलाई चाहिँ के गर्नु पर्यो, हामीले ट्रान्सपोज गर्नु पर्यो है। 2077 को हेरौँ त। 2077 को अब जस्तो हामीले भनेको छ, हामीले के निकाल्नु पर्ने भन्दाखेरि ट्रान्सपोज अफ एबी। तर पहिला त हामीले एबी चाहिँ निकाल्नु पर्यो नि त होइन, एबी को प्रोडक्ट फर्ममा निकाल्नु पर्यो। अनि क्वेसनले दिएकै छ ए भनेको कति छ 5 0 2 3, अनि त्यसपछि बी भनेको 4 -1 1 2 होइन। अब हामीले जस्तो क्वेसनले यस्तो दिएको छ, हामीले यस्तो लेख्यौँ होइन, क्वेसन यस्तो दिएर हामीले यस्तो लेख्यौँ, यो त्यस्तो फरक चाहिँ पर्दैन क्या होइन, फरक चाहिँ पर्दैन यसको होइन। अब यसलाई हामीले मल्टिप्लाई गर्दा चाहिँ कस्तो गर्नुपर्छ भने यो फर्स्ट रोले फर्स्ट कोलमलाई गर्नु पर्यो क्या, यसरी गर्नु पर्यो क्या। यो फर्स्ट रोले फर्स्ट कोलमलाई, फेरि फर्स्ट रोले सेकेन्ड कोलमलाई एउटा चाहिँ गर्दा हेर्दा हुन्छ। यसले यसरी गर्दाखेरि 5 चौको 20, अनि त्यसपछि यो 0ले 1लाई गर्नु पर्यो, अनि प्लस 0 र 1 गुणा त 0 भयो। अब फेरि यो 5ले यसलाई गर्नु पर्यो -5, अनि फेरि यो 0ले 2लाई गर्नु पर्यो, अनि प्लस 0। अब यसै नै फेरि 2ले 4लाई गर्नु पर्यो, 4 दुना 8 प्लस 3 र 1लाई गर्दा 3 एकान 3। फेरि यो 2ले यसलाई गर्नु पर्यो -2, अनि 3ले यसलाई गर्दा प्लस 3 दुना 6। त्यस कारणले यो अलिकति टाइम चाहिँ लाग्छ, तर यो त्यस्तो गाह्रो चाहिँ हुँदैन है। यो 20, यो -5, यो 11, यो कति आयो हाम्रो 4 भयो। पहिला यसरी यसको मल्टिप्लाई गरेर प्रोडक्ट फर्ममा निकाल्नु चाहिँ पर्यो क्या है। अब कुरो आयो, अब यसपछि मात्रै आउँछ। अब एबी को ट्रान्सपोज गर्यो भनेको डाइरेक्ट गर्दा पनि हुन्छ। जस्तो तिम्रो यो फर्स्ट रो छ नि, यसलाई फर्स्ट कोलम बनाउनु पर्छ, सेकेन्ड रो छ, सेकेन्ड रो बनाएपछि भइहाल्छ। सेकेन्ड कोलम सेकेन्ड रो अथवा सेकेन्ड रो सेकेन्ड कोलम होइन, अब एउटै हुन्छ कि। अब यसरी यो फर्स्ट रो छ फर्स्ट कोलम, अनि सेकेन्ड रो सेकेन्ड कोलम भनेको यो तेर्सोलाई हामी ठाडो बनायौँ क्या। यो यसको कोलमलाई एउटै कुरा हो, कोलमलाई रोमा लानु भने पनि हुन्छ, रोलाई कोलममा ल्याउनु भन्ने पनि हुन्छ। जस्तो 20 -5 चाहिँ यो फर्स्ट रोमा छ, फर्स्ट कोलममा आयो। 11 र फर्स्ट 4 सेकेन्ड रोमा छ, यो सेकेन्ड कोलममा आयो क्या। यो चाहिँ हाम्रो फाइनल हाम्रो एन्सर भयो। अब यो आफै गर्न सकिन्छ। Find the product of AB भनेको छ, यसलाई मल्टिप्लाई गर्ने हो, एले यसलाई गर्नुपर्छ। यो किन भन्दाखेरि नि यस्तो छ नि त, यसको ए को 1 2 3, यसको कोलम 3टा छ, यसको यतातिर पनि 3टा छ, त्यस कारण यसलाई ए र बीलाई मल्टिप्लाई गर्नु चाहिँ सम्भव चाहिँ हुन्छ है। जस्तो हेरौँ त, यसलाई म यहाँ गएर देखाउँछु। जस्तो हाम्रो यो कति छ 2077 यसमा आएको छ है त। अब हामीले के निकाल्नु पर्ने, एबी क्वेसनले डाइरेक्ट के भनेको छ है, ए भनेको 1 3 4 भनेको छ, 2 1 3 यो भनेको ए, अनि बी भनेको चाहिँ 2 4 6 1 3 5 अनि 2 1 3। अब तिमीलाई यसले पोसिबल चाहिँ कसरी मल्टिप्लाई गर्नु मिल्छ भनेर सोधेको भए चाहिँ हामीले चाहिँ जहिले पनि के गर्नुपर्छ भने फर्स्टको चाहिँ नम्बर अफ कोलम चाहिँ सेकेन्डको रोसँग चाहिँ यो सम्भव हुन्छ क्या। तर तिमीले यसलाई बिए मल्टिप्लाई गर्नु सकिँदैन। किन सकिँदैन भने नि यो बी को ठाडो चाहिँ 3टा छ, यसको कोलम 3टा छ, तर ए को रो चाहिँ 2टा मात्रै छ नि त, अनि यसलाई मल्टिप्लाई गर्न सकिँदैन। बी र ए चाहिँ मल्टिप्लाई गर्न सकिँदैन हैन। यो किन सकिँदैन भन्दाखेरि जहिले पनि हाम्रो पहिलो कोलम फर्स्ट कोलमको नम्बर अफ कोलम चाहिँ सेकेन्डको नम्बर अफ रोसँग बराबर हुनु पर्यो, नत्र यसलाई हामी मल्टिप्लाई गर्न सकिँदैन। त्यसले बिए चाहिँ मल्टिप्लाई गर्न सकिँदैन है। अब हेरौँ त, यसै गर्ने म एउटा गरेपछि भइहाल्छ। जस्तो यसले यसलाई गरौँ 2 एकान 2, अब यो 3ले फेरि यसलाई गरौँ प्लस 3 एकान 3, अनि 4ले फेरि 2लाई गयो प्लस 4 दुना 8। यसरी अब एवं प्रकारले अब 1ले 4लाई गर्दा 4, 3ले 3लाई गर्दा 3 3 9, 4ले 1लाई गर्दा 4 एकान 4, 1ले यसलाई 6 एकान 6, 3ले यसलाई प्लस 5 तिया 15, यसलाई प्लस 4 तिया 12। अब यसको पालो आयो सुरु हैन। अब 2 दुना 4 अनि 1 एकान 1 अनि प्लस 3 दुना 6। अब फेरि यो 2ले यसलाई 4 दुना 8, बिचको 3 एकान 3 अनि फेरि 3 एकान 3, फेरि 2ले 6लाई 6 दुना 12, 2ले 5लाई 5 एकान 5, 3 तिया 9, यसरी भएर आयो क्या। अनि यसलाई हामीले जोडेपछि यो भइहाल्यो हैन। 8 5 यो 13 हुन्छ, 8 यो 17 हुन्छ हैन। 17 भनेपछि यो यसलाई अब जोड्दा कति हुन्छ भने 18 15 यो 33, अनि यसलाई जोड्दा 11, यो 6, यो जोड्दा 14, अनि यो 17, अनि 9, 9 16, यो कति आयो त हाम्रो 26 आयो हैन। यो चाहिँ अब हाम्रो के भयो त फाइनल एन्सर भयो क्या हैन। यस्तो टाइपको यो चाहिँ एन्सर भयो।